नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा।
नेपाली हामी रहौला कहाँ नेपालै नरहे, देशको विकास कसरी हुन्छ युवा नै नरहे। आदरणीय संयोजकज्यू, मलाई यस भिडियो मार्फत हेर्नुहुने र सुन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू एवं ब्यासमा निष्पक्ष निर्णय गर्नुहुने निर्णायक मण्डल, साथै मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरूमा म कोशी प्रदेश सुनसरी जिल्लामा अवस्थित नेपालकै एक सुन्दर तथा सांस्कृतिक विविधता भएको सहर धरानकै एक नमुना विद्यालय श्री पब्लिक हाई स्कुलको कक्षा 8 मा अध्ययनरत छात्रा ओजस्वी निरौलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन र नमस्कार। प्रत्येक वर्ष बाल दिवस भदौ 29 गते मनाउने क्रममा राष्ट्रिय बाल दिवस 2082 सालको अवसरमा आयोजित बालबालिकाको सृजनात्मक अभिव्यक्ति, सोच र भविष्यको परिकल्पना गर्दै नागरिक चासो मिडिया मल्टिमिडिया प्रणालीद्वारा आयोजित यस Digital Speech Nepal Season 3 online वक्तृत्व कला प्रतियोगितामा म सहभागी हुन पाउँदा यहाँ अत्यन्तै खुसी भएकी छु।
खुट्टा अड्केको छ तान्दै तान थाहा पर।
म चाहन्छु यस्तो नेपाल भन्ने एक महत्त्वपूर्ण शीर्षकमा आफ्नो केही भनाइहरू राख्न चाहन्छु र राख्दछु। नेपाल यो केवल एउटा देशको नाम मात्र होइन, यो हाम्रो पहिचान हो, हाम्रो गर्व हो र हाम्रो जीवनको आत्मा हो। हिमालयको शिखर, पहाडको हरियाली, तराईको सुनौलो भकारी, यी सबै मिलेर बनेको छ एउटा सुन्दर देश नेपाल। तर एउटा सुन्दर दृश्यले मात्र एउटा देश बन्दैन नि। एउटा देश बन्नको लागि त्यहाँका नागरिकहरू सुरक्षित, शिक्षित, स्वस्थ, समान अवसर प्राप्त र गर्वले भरिपूर्ण हुनुपर्छ। आज म यहाँ भन्न चाहन्छु, मेरो चाहनामा यस्तो नेपाल केवल नक्सामा मात्र सुन्दर देखिने होइन, वास्तवमै बाँच्न योग्य होस्। हरिभक्त कटुवालले भोलिको नेपाल भन्ने कवितामा भनेझैँ, आज काखीमा पुस्तकको ठेली च्यापेर त्यो गल्ली गल्लीबाट निस्किरहेको हुलालाई बाटो छोडिदेऊ, ती लहर जस्तै उर्लेर आइरहेछन् सपना बोकेर निर्माणको गीत गाउँदै। आज हामीले प्रशस्ति मानिरहेको त्यो घर, सडक, मन्दिर आदि भोलि गएर तिनीहरूले प्रशस्ति नमान्लान्, तिनीहरूलाई आफूलाई चाहिएको घर, सडक, मन्दिर आदि आफै बनाउलान्। त्यसैले निश्चित छ भोलिको नेपाल उनीहरूले चाहे जस्तै हुनेछ। हो, शिक्षा यस्तो चिज हो जुन आज रोपे भोलि प्रतिफल दिन्छ। हो, शिक्षा यस्तो हुनुपर्छ जसले म कुनै देश म आफ्नो देश छोडेर अर्को देश जान्छु भन्ने होइन, म आफ्नै देशमा केही गर्न सक्छु भन्ने होस्। म चाहन्छु यस्तो नेपाल जहाँ शिक्षालाई एउटा विलासी वस्तु होइन, शिक्षालाई एउटा आधारभूत अधिकार मानियोस्, जहाँ सहर र गाउँको विद्यालयबीच गुणस्तरको खाडल नहोस्, जहाँ प्रत्येक बालबालिकाले पुस्तकको मात्र होइन जीवनको सिप, निष्ठा र सत्य बोल्ने साहस पनि सिकुन्। मेरो देशको स्वास्थ्यको कुरा गर्ने हो भने महोदय, व्यथा लागेर अस्पताल जाँदा जाँदै नानी काखमा राख्नुभन्दा अघि नै आफ्नो ज्यान हत्केलामा राख्नुपर्ने बाध्यात्मक अवस्था रहेको विषय सर्वविदितै छ। म चाहन्छु यस्तो नेपाल जहाँ उपचार नपाएर मानिस मरिनुपर्ने होइन, उपचार समयमै पाइयोस्। गाउँको आमा बुबाले दिनदिनको यात्रा गरेर अस्पताल जानु नपरोस्, गाउँकै स्वास्थ्य केन्द्रमा उचित सेवा पाइयोस्। स्वास्थ्य सेवा केवल पैसावालाका लागि मात्र होइन, सबैका लागि होस्। आज हाम्रो देशका युवा जनशक्तिहरू विदेशमा पसिना बगाइरहेका छन्। देशलाई भराभरा होइन, आफ्नो चुलोको जोहो गर्ने बहानामा विदेशको उन्नतिमा लाग्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको सन्दर्भमा म चाहन्छु महोदय, म चाहन्छु यस्तो नेपाल जहाँ देशले युवाहरूलाई सिप, अवसर र सम्मान दिउन्। विदेशबाट फर्किएका युवाहरूले पनि देशमा पनि केही सम्भावना छ है भन्ने विश्वास फैलाउन सकुन्। आज मेरो देश हेर्ने हो भने जताततै भ्रष्टाचारको दुर्गन्धले देशलाई दुर्गतिमा पुर्याएको छ। राम्राको अवसरभन्दा हाम्राको अवसरले गर्दा देश भ्रष्टाचारको दलदलमा फसिरहेको अवस्थामा म चाहन्छु महोदय, नेपालमा नेताको भाषणभन्दा काम बोलोस्, जहाँ विकासका योजनाहरू कागजमा मात्र नभई सडक, विद्यालय, अस्पतालमा पनि देखिउन्।
जहाँ सरकारी अफिसमा नागरिकले घुस होइन मुस्कान पाउन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। यही हाम्रो शक्ति हो, यही हाम्रो पहिचान हो र यही हाम्रो नाम हो। आज विविधताको सुन्दर फुलबारीमा प्रगतिको सुगन्ध फैलिएको देख्न नचाहने र आफ्नो स्वार्थपूर्तिमा लिप्त रहने ती देशघातीहरूले फुलहरूलाई एकअर्कामा लडाएर कुरुक्षेत्र भएको होइन। म चाहन्छु यस्तो नेपाल जहाँ जात, धर्म, लिङ्ग, भाषा, पेसा आदिका आधारमा विभाजन नहोस्। सबै नेपाली एउटै मालामा उनिएर राम राज्यमा बाँचुन्। सबै नेपाली एउटै पहिचानमा बाँचुन्। हामी नेपाली हौ भन्ने गर्वको अभिव्यक्ति दिन सकौँ। नेपाल जहाँ हाम्रो लोक संस्कृति, पर्व, गीत, नृत्य, वेशभूषा र परम्परा केवल पुस्तकमै मात्र सीमित नहुन्, हरेक नेपालीको जीवनमा बाँचिरहन्। आज आधुनिकता र परम्परा हातेमालो गर्दै बढुन्, अगाडि बढुन्। अन्त्यमा म यस्तो नेपाल चाहन्छु जहाँ बच्चाहरूको हाँसोले हर परिवार गुन्जियोस्, जहाँ किसानको पसिनाले भकारी भरियोस्, जहाँ युवाको सपनाले देशको भविष्य उज्यालो पारोस्, जहाँ नेताको प्रतिज्ञा होइन नागरिकहरूको विश्वास देशको मेरुदण्ड होस्। म चाहन्छु यस्तो नेपाल जहाँ नेपाल भन्ने बित्तिकै विश्वको सुन्दर हिमाल भएको देश मात्र नभई, जहाँ विश्वको सुन्दर हिमाल भएको देश मात्र नभई सुखी र समृद्ध नागरिकहरूको घर पनि सम्झिउन्। यति भन्दै म आफ्नो विचार र भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र टुङ्ग्याउँदछु। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.